भयो है। हुनसक्छ ट्युनहरू, बिटिङहरू छुटेर जान सक्छ, हामी त्यसमा कोप अप हुन नसकौँला, र पनि सबै कुरो परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि विशेष हाम्रो युथ जवान भाइ बहिनी हुनुहुन्छ हाम्रो माझमा, अनि उहाँहरूले ठुलो साथ दिनुहुनेछ। यो घडी हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। हुन्छ, हामीले भजन सङ्ग्रह, मलाई लाग्छ त्यो मेरो विचार हो, तपाईँहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ प्रेज एन्ड वर्सिप गर्दाखेरि कहाँ न कहाँ भजन सङ्ग्रह पाठ गरेकै राम्रो, अथवा किनभने यो प्रेज एन्ड वर्सिप दुईटा जुन शब्द छ, हामी प्रशंसा र अनि आराधना चढाउने भन्ने जुन दुई शब्द छ, अनि म भजन सङ्ग्रहको पाठमा त्यही पाउँछु कि कसरी परमेश्वरलाई प्रेज गर्ने अथवा कसरी प्रशंसा गर्ने अनि परमेश्वरलाई कसरी आराधना गर्ने, वर्सिप गर्ने होइन। त्यही भएर मैले भजन सङ्ग्रह हिजो हामीले आमाहरूसँग हामीले सल्लाह गरेर 91को हामी गरौँ भन्दै थियौँ, तर जे होस् म यो भजन सङ्ग्रहको पाठ गर्नको लागि मेरो ठुली भाउजू शान्ता खरेललाई म यहाँनिर बोलाउँछु।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। भजन सङ्ग्रह मैले 117लाई ल्याएको छु, तपाईँहरूले खोल्न सक्नुहुन्छ। हिजो हामी आमाहरूले सल्लाह गरेको थियौँ भजन सङ्ग्रह 91 पदलाई हामीले पढ्नुको लागि, तर आज राति परमेश्वरले मलाई, हाम्रो सेवकाई भइरहेको थियो अनि मलाई भजन सङ्ग्रह 117 तपाईँले पढ्नु भनेर मलाई यो भार पाएको थिएँ। अनि हुनसक्छ परमेश्वरले आज हामीलाई यही कुराहरू है, यही चाहिँ वचनहरू आजको लागि दिनुभएको छ। आमेन। अनि हामीले 191लाई छोडेर मैले जुन वचनहरू पाएको थिएँ त्यही वचनलाई ल्याएको छु। हुन्छ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ 117लाई। म भन्ने छु, तपाईँहरूले पछि पछि भनिदिनुहोस्। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया। हुन्छ, यो समय फेरि पनि म हाम्रो बहिनीलाई दिन चाहन्छु।
हुन्छ है, हामीले भजन सङ्ग्रह 117लाई हेऱ्यौँ। अनि हे सबै जाति जातिका मानिस हो, पास्टर बाबुले अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो ट्रेनिङमा, हाम्रो संसारको मानिसहरू चाहिँ कस्तो सरी, हाम्रो परमेश्वर चाहिँ कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ अरे। संसारमा विभिन्न जनजाति, कति भाषा भाषी विभिन्न बोल्ने, सबैको भाषा बुझ्ने, हे विभिन्न जन जाति जातिका मानिसहरू, परमप्रभुको प्रशंसा गर। हालेलुया। अनि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, जसले अन्य भाषा बोल्दैन त्यो चाहिँ अलिकति पवित्र आत्माले परिपक्व नभएको अनि पूर्णता नभएको अलिकति अधुरो जीवन हुन्छ। तर जसले अन्य भाषामा प्रार्थना गर्नु सक्छ त्यो भाषा मात्रै शैतानले बुझ्दैन अरे। आमेन। तपाईँहरूलाई हुन्छ, हुन्छ।
सबैलाई जय मसीह। तल नानीहरूलाई हेर्ने कोही पनि छैन, एकजना जो कोही भलन्टियरले जानुहोस्।
नै हुन्छ है। हुनसक्छ युथले जस्तो हामी धेरै नचाउनु त नसकौँला, नचार्न पनि नसकौँला, किनभने हामी चाहिँ अलिक जोस सकेका आमाहरू भयौँ र पनि हामी प्रभुमा जोसिलो छौँ। आमेन। आउनुहोस्, हामी लगत्तै एक दुईवटा प्रेजको गीतहरू गाउनेछौँ, प्रभुलाई प्रशंसा चढाउनेछौँ। अनि विशेष गरी म यो समय विनोद भाइलाई रिक्वेस्ट गर्दछु, किनभने हिजो हामीले छोटो समयमा सिकेको हुनाले गर्दा हामी तालमेलमा कुद्न नसकौँला। अनि भाइले ठ्याक्कै म्युजिकको तालमा भाइले उठाउनुहुन्छ अनि आमाहरूले त्यसलाई हामी सहायता दिनेछौँ है त। ल, हाम्रो पहिलो गीत रहेको छ, मन यो मान्दैन हो राजै, मन यो मान्दैन। सबै आमा दाजुभाइ दिदीबहिनी नाच्नु सक्नुहुन्छ।
अजितालाई धेरै मिस गरिरहेको थिएँ, तर आज हाम्रो भदैनी अगाडि चाहिँ। अनि म विशेष जनुकालाई धेरै धन्यवाद दिन्छु। जनुकाले मलाई धेरै हेल्प गरेको छ हिजोको दिनमा। हुन्छ।
गीतले, हामीले गाएको शब्द शब्दले परमेश्वरको महिमा भएको छ। आमेन। आउनुहोस्, अब हामी अन्तिम एउटा गीतमा नाच्नेछौँ, अनि त्यसपछि हाम्रो शरीरको आँखालाई बन्द गरेर अनि हाम्रो हृदयको आँखालाई खोलेर हामी आराधनामा बस्नेछौँ है। अब अन्तिम गीत रहेको छ, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो। हालेलुया।
सबै कुरालाई बुझेर हामीलाई वास्ता फिक्री गर्नुहुने तपाईँ हाम्रो असल गोठालो हुनुभएकोको लागि तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। येशू, महिमा तपाईँलाई दिँदछौँ प्रभु, धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। हामीलाई कुनै कुराको घटी कमीमा राख्नु भएन प्रभु। तपाईँले हामीलाई वचनहरू तपाईँको हामीलाई पुरा गर्नुभएको छ प्रभु। तपाईँले भन्नुभएको तपाईँको प्रतिज्ञाहरूलाई पुरा गर्नुभएको छ। हामी तपाईँलाई हृदय खोलेर धन्यवाद चढाउँछौँ। हृदयको अन्तस्करण हामी तपाईँको निम्ति खोल्दछौँ प्रभु। आज तपाईँ यही कुराहरू चाहनुहुन्छ। आज तपाईँ साँच्चै नै प्रभु असल आराधकहरू खोज्नुहुन्छ। आज हाम्रो मण्डलीमा तपाईँले असल आराधकहरूलाई भेट्टाउनु भएको छ।
Praise the Lord. Praise the Lord. Thank you, Jesus.
येशू तपाईँ जो हालेलुया, Hallelujah, hallelujah, Hallelujah.
Hallelujah. Yes, Lord.
अरे बाबा बाबा रिमा सिखिरिया बाबा बाबा बाबा, हाम्रो प्रार्थना तपाईँले सुन्नु भएको छ।
ओ प्रभु परमेश्वर, हाम्रो मण्डलीमा असल आराधक खोज्नु भएको छ। हाम्रो मण्डलीमा
नयाँ आत्माहरू तपाईँले दिइसक्नु भएको छ।
Yes, Thank you, Jesus.
हालेलुया। हामी घोषणा गर्दछौँ येशूको नाउँमा।
Oh, hallelujah.
Hallelujah, hallelujah.
Yes,
तपाईँ जुन कुराहरू चाहनुहुन्छ प्रभु, आज हाम्रो जीवनबाट तपाईँले पुरा गर्दै हुनुहुन्छ। हामी तपाईँमा आशा गर्ने व्यक्तिहरू, हामी तपाईँमा भरोसा गर्ने व्यक्तिहरू छौँ प्रभु।
Yes, Lord. Oh, hallelujah.
एउटै मात्रै परमेश्वर, तपाईँमा हामी भरोसा गर्दछौँ।
Thank you, Jesus. Yes, Lord.
पुरा गर्नुभएको सबै कुराहरू पिता धन्यवाद, तपाईँलाई हामी धन्यवाद।
Yes, Lord.
अरू त के नै दिन सक्छौँ र प्रभु?
आज हाम्रो आराधना,
तपाईँले जुन कुराहरू चाहनुहुन्छ आज साँच्चै नै हाम्रो जीवनबाट तपाईँले लिनुभएको छ।
हाम्रो आराधना त्यही कुरा तपाईँलाई
हालेलुया, हालेलुया। तपाईँले चङ्गाइ दिनुभएको छ, छुटकारा दिनुभएको छ। ओ प्रभु येशू, तपाईँमा मात्रै छुटकारा छ।
Yes,
येशू, तपाईँ मात्र आनन्द र शान्ति छ प्रभु।
yes, hallelujah.
आज त शान्ति राजकुमार तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई खोज्नुभयो अनि प्रभु हामीलाई भेटाउनु भएको छ। Hallelujah, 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 hallelujah. ओ रिया मामा मामा। ओ प्रभु, आज हामी आमाहरूलाई तपाईँले चलाउनु भएको छ। आज हामीलाई प्रयोग गर्नुभएको छ। हालेलुया। संसारमा हेर्ने हो भने प्रभु आज कति नचाहने होला, तर तपाईँले आत्माको कारणले प्रभु हामीलाई वृद्धि बनाउँदै लानु भएको छ। ओ प्रभु, आज आमाहरूको जीवनबाट, मण्डलीबाट तपाईँले महिमा पाउनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु।
Hallelujah.
Hallelujah, hallelujah. Thank you, Lord. Hallelujah. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू।
Thank you, Jesus.
हामी केही समय शान्त रहनेछौँ। प्रभुको आवाजहरूलाई हामी केही समयलाई सुन्नेछौँ।
Hallelujah. Praise the Lord. Thank you, Jesus. Thank you, Jesus.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
Yes,
आजको यो सुन्दर समय तपाईँले हाम्रो लागि दिनुभयो।
yes, Lord.
पिता, हामी आज अति नै खुसी छौँ, अति नै हर्षित छौँ प्रभु। तपाईँले दिनुभएको सुन्दर जीवनबाट तपाईँले हामी महिमा चढाउन पाएको छौँ।
Yes.
आज हाम्रो मण्डलीमा तपाईँको उपस्थिति दिनुभयो प्रभु, धन्यवाद छ। पिता, हामी यही कुराहरू सधैँ सदा चाहन्छौँ, सधैँभरि तपाईँको उपस्थिति हामी सबैको साथमा सदा सर्वदा रहिरहेको होस्।
Thank you, Jesus. Thank you, Thank you.
हामी तपाईँलाई सबै कुराको निम्ति सदा सर्वदा धन्यवाद चढाउन सकौँ, कारण सबै कुराहरू तपाईँले नै हामीलाई दिनुभएको छ।
Yes.
हामी विश्वास गर्दछौँ प्रभु, धन्यवाद। आज आमाहरूलाई त्यहाँ खडा भएर तपाईँलाई प्रशंसा गर्ने योग्यको बनाउनु भएकोको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आउँदो दिनहरूमा प्रभु अझै आमाहरूलाई बढाउँदै लानुहोस्। हाम्रो मण्डलीको जवान जवानीहरूलाई प्रभु तपाईँले उचाल्दै लानुहोस् प्रभु। हाम्रो मण्डलीमा जति पनि लिडरहरू हुनुहुन्छ, औ प्रभु, उहाँहरूको ज्ञान र बुद्धि तपाईँले दिनुहुनेछ प्रभु, दिइराख्नु भएको छ। हामी यही प्रार्थना गर्छौँ प्रभु, आज हाम्रो मण्डली एउटा डाँडामा बसालिएको सहर लुक्न सक्दैन भन्छ साँच्चै नै प्रभु। आज हाम्रो यो मण्डली पनि त्यस्तै बन्नेछ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै हाम्रो रहर भागहरू तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु जिउँदो येशूको उच्च अनि पवित्र नाममा।